नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा आज नेपाली काङ्ग्रेस भित्र हिरो बनेका छन् र नेपाली काङ्ग्रेस भित्र आज गगन थापा हिरो बनेका हुन् र उनी सँगसँगै साइड हिरो विश्वप्रकाश शर्मा पनि बनेका छन्। र आज काठमाडौँको भृकुटी मण्डपमा गगन थापा र विश्वप्रकाश शर्माले आह्वान गरेको विशेष महाधिवेशनमा आज देशभरका 77 जिल्लाबाट नेता कार्यकर्ताहरू भेला भएका छन् र भृकुटी मण्डपमा आज गगन थापाको धेरै नै प्रशंसा भएको छ र गगन थापाको हाई हाई भएको छ र गगन थापालाई हाई हाई र शेरबहादुर देउवालाई बाई बाई भन्ने किसिमका नाराहरू लागेको छ। र यो हेर्दाखेरि अब आगामी काङ्ग्रेसको सभापति गगन थापा हुने निश्चित बनेको छ। र यता शेरबहादुर देउवा भनी आजको यो महाधिवेशनमा उपस्थित भएनन् र विशेष महाधिवेशन जुन आज नेपाली काङ्ग्रेसले आयोजना गरेको थियो, महामन्त्री द्वयहरूले गरेका थिए, तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा उपस्थित भएनन्, किनभने उनी महाधिवेशन हुन दिन चाहेका छैनन् र महाधिवेशन उनी रोक्न चाहन्थे, तर उनको चाहँदा चाहँदा पनि यो महाधिवेशन रोकिएन। र आजको यो भेलाले अब काङ्ग्रेसमा नयाँ नेतृत्व र नयाँ सभापति छान्ने प्रक्रिया बढेको छ र यो सँगै शेरबहादुर देउवालाई भने तनाव बढेको छ, किनभने शेरबहादुर देउवाले काङ्ग्रेसभित्र नयाँ नेतृत्व अथवा नयाँ सभापति आएको चाहँदैनन्। उनी नै काङ्ग्रेसभित्र सभापति रहन, उनी नै सर्वसम्मत अथवा उनी नै सधैँभरि सभापति रहनुपर्छ भन्ने किसिमका उनी सोच राखेका छन्। त्यसकारणले गर्दाखेरि उनीले महाधिवेशन रोक्न खोजेका थिए र असफल भएको छ। र अहिले काङ्ग्रेसभित्र र काङ्ग्रेसका नेता कार्यकर्ताहरूले महाधिवेशन गरेर काङ्ग्रेसभित्र नयाँ नेतृत्व आउनुपर्छ र नयाँ सभापति आउनुपर्छ भनेर जोरदार माग गरिरहेका छन्। र यो मागसँगै अहिलेको समय परिस्थिति र जेनजीहरूको माग र परिवर्तनशील यो राजनीतिमा अब नयाँ नेतृत्व र नयाँ तरिकाले नेपाली काङ्ग्रेस चल्नुपर्छ भन्ने आवाज नेपाली काङ्ग्रेसभित्र गुम्जिरहेको बेला गगन थापा र विश्वप्रकाश शर्माले यो आयोजना गरे र नेपाली काङ्ग्रेस अब नयाँ तवरले अघि बढ्नुपर्छ भनेर त्यस कारणले गर्दाखेरि यो महाधिवेशन दुईजनाले राखेका छन्। र यो राखेसँगै एमाले पनि त्यहाँनिर त्यो बैठकमा सहभागी भएको छ, एमाले पार्टी पनि। र गगन थापा र विश्वप्रकाश पक्षधर नेता र कार्यकर्ताहरू हजारौंको संख्यामा आज भृकुटी मण्डपमा उपस्थित भएर गगन थापाको हाई हाई गरेका छन् र गगन थापाको प्रशंसा गरेका छन् र गगन थापा हाई हाई के शेरबहादुर देउवा बाई बाई, अबको नेतृत्व नयाँहरूले लिनुपर्छ र नेपाली काङ्ग्रेसलाई दर र बलियो बनाउनुपर्छ, पुरानाहरू अब बसेर पार्टीलाई हेरेर पार्टीलाई सरसल्लाह दिने ठाउँमा बस्नुपर्छ र नयाँले नेतृत्व लिनुपर्छ भनेर नेता र कार्यकर्ताहरूले भनेका छन्। र यो सँगै शेरबहादुर देउवा पक्षधरका सीमित नेताहरू छन्, कार्यकर्ताहरूले शेरबहादुर देउवालाई साथ छोडिदिएका छन् र यता गगन थापाको साथ रोजेका छन्। र गगन थापा अहिले नेपाली काङ्ग्रेसका हिरो बन्दै गइरहेका छन् र नेपाली काङ्ग्रेसमा अहिले गगन थापा सबैको लोकप्रिय र सबैको असल नेता भनेर चिन्न थालिएका छन् अथवा चिनेका छन् र नेपाली काङ्ग्रेसका सबै कार्यकर्ता र नेताहरूले गगन थापाको समर्थन गरेका छन्। र अहिले शेरबहादुर देउवाको पक्षमा भने कम नेता र कम कार्यकर्ताहरू छन्। विशेष महाधिवेशन भयो भने नेता कार्यकर्ताहरू जो काङ्ग्रेसका छन् उनीहरूले नयाँ सभापति नै चाहिन्छ भनेर माग गरिरहेका छन्। र आजको यो जुन महाधिवेशन, विशेष महाधिवेशन काङ्ग्रेसको भयो, त्यसमा सबै नेताहरूले शेरबहादुर देउवाको आलोचना गरेका छन् र शेरबहादुर देउवाको कडा आलोचना र टिप्पणी गरेका छन्। आज उपस्थित भएनन् र उनी उपस्थित नहुनु र नयाँलाई नेतृत्व नछोड्नु यो धेरै नै नराम्रो हो भनेर शेरबहादुर देउवाको कडा टिप्पणी र आलोचना आजको यो महान विशेष महाधिवेशनमा नेता कार्यकर्ताहरूले गरेका छन्। र शेरबहादुर देउवाले मार्ग प्रशस्त गरेर नेपाली काङ्ग्रेसमा असल युवा नेतृत्व आउनुपर्छ भनेर नेता कार्यकर्ताहरूले आज काङ्ग्रेसको महाधिवेशनमा भनेका छन्।